अहिले चाहिँ हामी यता वर्ल्ड ट्रेड पार्क आएको छौँ। यो अब बारहरू रहेछ, कफी हाउसहरू रहेछ। अहिले भ्यू देखाउन पायो भने म बाहिरको पनि देखाउँछु है, एकदम बवाल रहेछ। हेलो, अहिले चाहिँ हामी पर घुमिसकेर आएर अनि खाना जस्ट खान लाग्यो। कति बजे अहिले हाम्रो? 12-1 बजे है, 12-1 बजीसक्यो, खाना पनि खाएको छैन। खानाभन्दा पनि कति खाना खाना भने बिरयानी खाएको यहाँ रुम छेउमा खाएको। अब रुम गइन्छ, आज फेरि बस्ने भइयो। अब बेलुका कतै घुम्यो भने के के छ हालिन्छ। ल त्यतिन्जेलको लागि बाई बाई। हेलो गाइज, अब तपाईँलाई यता जयपुरबाट नेपाल रिटर्न है प्लेनमा जानु छ भने चाहिँ है, अब एयरपोर्टमा गयो भने चाहिँ 7,000 8,000 भन्छ है। अब सुइटेबल दाममा चाहिँ यता हाम्रो एउटा ब्रदर भेटिनु भयो, उहाँले चाहिँ एकदमै सस्तो 5.5मै गरिदिनु हुँदो रहेछ। अब उहाँले आफ्नो लोकेसन र अब नम्बर छोडिदिनुहुन्छ, लोकेसन नम्बर दे दो, आप वीडियो पे ही मैं यूट्यूब पे डाल दूंगा।
अच्छा,
हाँ, इधर का location
Jaipur railway station opposite near Sadar Thana. Okay,
number बता दीजिए फटाफट।
Mobile number 9785552020।
हाँ, इधर ही आने भैया बढ़िया है, बहुत खुशी हुई हम, सुइटेबल दाम में कर दिए। अब किसी का आना है तो जाए इधर के आने का। अभी हम रूम जा रहे हैं। हेलो गाइज, मर्निङ बिहान उठ्ने बित्तिकै बनाउनै पाइएन, हतार हतार भएर। अहिले म एयरपोर्ट आएछ, भाइहरू यहीँ छ। यहाँदेखि दिल्लीको ट्रान्जिट रहेछ है, अनि त्यहाँबाट उताको बागडोग्रा होइन, त्यहाँदेखि उताको के के छ, त्यहाँदेखि उता बागडोग्राको रहेछ। अब यहाँ त टिकट चेक भइसक्यो, इन्ट्री भइसक्यो। अब यहाँ कुन गेटबाट हो त्यो बुझेर अनि निस्किने हो। अहिले टाइम भयो, हामी छिरिसक्यौँ, एयरपोर्ट छिर्न आँट्यौँ, तल हो। प्लेन रेडी होला, अब 6:25 भन्दै थियो, टाइम हुन आँट्यो होला। अब भरे दिल्लीमा 2 घन्टा बस्नुपर्ने हुन्छ, अनि त्यहाँको पनि एयरपोर्ट देखाउँला, यहाँको अलिअलि देखाउँला है। ल गाइस, टेक केयर। सोहन भाइ किधर हो आप भाइ? आगे आओ, बढ़िया।
नेपाली हो।
इन्डियन बोल्दैन के हो त? केटा इन्डियाको एयरपोर्ट कस्तो लाग्यो अभिषेकजीलाई?
एकदम रमाइलो छ, राम्रो छ।
राम्रो छ?
तेरो कुन छ सिट?
मेरो 6। अब चाहिँ टेकअफ हुन आँटेको छ,
अब
अब चाहिँ लास्टै गाह्रो हुन्छ।
भन्न। अब चाहिँ टेकअफ हुन आँटेको छ है।
के कराएको त्यो?
हँ?
के कराएको?
अहिले किन एकछिन हेर्न, कुवा कुवा कुवा।
कुचु कुचु गर्दै कराउँछ त अनि।
कुचु कुचु डान्सिङ बेड जस्तो यस्तै हो नि, पुरानो पुरानो होला मालमिटर, अनि यस्तै त्यो गर्छ त।
अँ। अँ।
बुझ्यो वा?
हेलो, अब रेडी भएपछि तेरो मोबाइल कहाँ पुग्छ नि त्यहाँ।
कुरु कुरु।
टेकअप है म चाहिँ।
ओए भ्यू हेर्न। ल प्लेनभित्र नि आइसक्यो। अभिषेक सर के छ हौ?
ठिकै छ, अब सुमनको काम सकियो। काम सकिएर अब हामी घरतर्फ लाग्दैछौँ।
अहिले अनुभव
घरको कहिले घर टेकेर पाइला टेक्नु भएको छ, घर पुग्नु छ।
सिट बेल्ट लगाएँ।
अब हेरौँ कहिले नेपाल टेक्नु भएको छ।
अहिले पुग्न हो अल्छी लाग्यो।
ठिकै छ अब।
घरको खानाको याद आयो?
घरको खानाको याद आयो, मिठो आमाले पकाएको याद आयो।
बा।
साथी सिट बेल्ट लगाए।
यहीँबाट I miss you आमा भन्न चाहन्छु भन्न। ल गाइस, अब दिल्लीमा गएर त्यो एयरपोर्टहरू देखाउँछ है। अब बाई बाई।
इन्डिगो हेर्न कत्रो रहेछ।
बाई
बेल्ट खोलने के लिए फ्लैप उठाएं और दोनों छोरों को अलग कर दें। यदि इस प्रकार का ऑक्सीजन मास्क आपकी कुर्सी के ऊपर लगे पैनल से बाहर आए तो उसे तुरंत अपनी ओर खींचें और इस तरह से नाक और मुंह ढककर सामान्य ढंग से सांस लेते रहें।
हेर्नु कि तेरो भिडियो हेर्नु।
फाइनली त दिल्ली पुग्यो। अब दिल्लीबाट ट्रान्जिट छ उताको, कति खै कतिखेर 1-2 घन्टाको होला, 2 घन्टा वेट गर्ने हो। अनि काजोल वो बङ्गाली बोलो ना, वो कैसे लगा फ्लाइट एक्सपिरियन्स?
এই দাদাটা না একদম ভালো না, মানে অনেক খারাপ এই দাদাটা একদম না।
অনেকে হেল্প করেছে, তাই আমি দাদাকে বলবো thank you.
Thank you. अब यता गएर अर्को गेट बुझ्ने हो, कतिखेर हुन्छ। केटाहरू आउँदैछ। कहाँ त बाई बाई।
जहाँ छ है, टिभीमा हेर्नु, टिभीमा हेर्नु, टिभी
के
एलिगेन्ट।
हाँ, एलिगेंट का मतलब
यहाँ त हिँड्न पनि मजा आउने क्या। हाम्रो बहिनी चाहिँ उहाँ सिलगढी गएको रहेछ, अनि त्यही भएर उसलाई पनि अनि केही थाहा रहेन रहेछ, अनि हल्का हेल्प गरिदिएको। अब एकछिन गफ गरिन्छ, बसिन्छ, त्यसपछि निस्किने। बाहिर अगाडि छ बङ्गाली सिक्ने आज बङ्गाली। ल बाई।
को पसंद नहीं है वीडियोस बनाना।
मैं तो लेता रहता हूँ। सिटी मार।
लड़कियां ऐसे गंदे काम नहीं करती।
हाँ अभी कौन ने मारा? मैंने मारा।
हेर्ने है, यहाँ फोटो अच्छा आउँछ।
ल अहिले चाहिँ हाम्रो टाइम सुरु भयो कि। अब दिल्ली टु बागडोग्रा जान लागेको। अब भित्र छिरियो, 2 घन्टा लाग्छ होला धेरैमा। बाई। प्लेनभित्र छिरिसक्यो, अब 2 घन्टा त म्याक्स लाग्ला, लाग्यो भने। ए पिक लिँदा चाहिँ अलिक डर डर लाग्ने क्या। अझ नेपालमा धेरै न्युज सुनेर पनि डर चाहिँ हुने भनेको मेन त एउटा कुरो। पिक लिँदा चाहिँ ल्यान्डिङमा चाहिँ डर लागेन, पिक लिँदा चाहिँ डर लाग्यो, चिउ बनाउने। तिम्रो एक्सपिरियन्स के छ हल्का सुनाइदेऊ।
ठिकै छ, राम्रै छ अहिलेसम्म।
कहाँ के के कुरामा चाहिँ चिउवा हुन्छौ?
नेपालको प्लेन चढ्दाखेरि चाहिँ डर हुन्थ्यो, अहिले यताको इन्डियाकोमा चाहिँ सेफ हुँदो रहेछ।
मलाई चाहिँ नदेख।
त्यो एउटा चाहिँ हामीले यसलाई अब माया लगाएर फ्रीमा लिएर आएको छौँ। सुमन विष्ट हो नाम।
अझ।
स्मुथ पिकअप क्या, स्मुथ पुग्न आँटेछ। हामी त 1 घन्टा सुतिएछ मस्तले। यो पनि सुतेछ, म पनि सुतेको, ए भाइ पनि सुतिरहेको थियो। ल्यान्डिङ हुन आँटेछ अब। राम्रैसँग आइयो भनौँ न। अब 2-3 मिनटमा ल्यान्डिङ गर्छ। क्याबिन पछाडिको हाम्रो बाहिरको देखाउँछु म सानो थोरै। ल फाइनली ल्यान्डिङ भइसकेर हामी चाहिँ बस लिन आएको छ। राम्रोसँग आइयो भनौँ न है। अब बाहिर निकाल्छ होला, त्यसपछि जाने, खाजा नास्ता खाने, भोक लागेको छ। अनि त्यसपछि अब भरे चाहिँ घरकै खाना। ल guys, love from travelling Denny, love from Jhapa. Guys finally Nepal आइयो है। अनि यता अहिले बोर्डर कट्यो, अब यता काँकरभिट्टाबाट अनि जाने हो। बिरामी भयो अलिअलि, रमाइलो भयो। अब आउँदै गर्छ भिडियोहरू बिस्तारो। Love from travelling Denny from Jhapa Birtamod. Love you.